गण्डकीतिर यस्तो हात्ती आतङ्क छ, पहाडतिर चाहिँ यस्तो आतङ्क रहेछ बाँदरको होइन। तपाईँहरूले एकैछिन यो भिडियो हेर्नुहोस् त।
संसद भवन अगाडि त्यत्र मान्छे गोली हान्नु हुँदाखेरि यी बाँदर तस्कर मार्नु हुँदैन। यी नेताहरूलाई हामीले भोट दिएर जिताएको, नेता घिसाएर ल्याएर चाहिँ हामी यो बाँदरका छेउमा राखिदिन्छौँ। बाँदरले भनेको मकै छर्दादेखिको दाना झिकेर सुइरा खाएर त्यहाँबाट गोड्ने भएपछि गुबो खाएर त्यहाँबाट अहिले अलिअलि सुत्ला चेपेको पनि हाम्रो सत्यनाश भयो। अब नगरपालिकाले हामीलाई पाल्छ कि हाम्रो जिम्मेवारी लिन्छ कि बाँदर नियन्त्रण गर्छ? 100 जना मान्छे गोली हानेर मार्नुभयो संसद भवन अगाडि भने यो बाँदर मार्नु किन हुँदैन सर? यो बाँदर मार्नुपर्छ कि जनता सब हामीलाई पाल्नुपर्छ? नगरपालिकाले एउटा निष्कासन कि गर्नुपर्छ कि हामीलाई मार्नुपर्छ कि हामीलाई बचाउनुपर्छ? हामीलाई दाल मासु हामीलाई भेराइटी चाहिँदैन, दाल र भात हामीलाई खाएर हामी बाँच्न पाउनु पर्यो क्या। कि बाँदर नियन्त्रण गर्नु पर्यो कि हामीलाई बाँच्ने अधिकार दिनु पर्यो। हामी बाँच्न नसक्ने भयौँ। 50औं बिहानदेखिको घन्टौँ लागेर यो माथिल्लो कुलादेखिको सारा संसार यति मान्छे लाग्दाखेरि यो बाँदर लखाट्न सकिँदैन। हाम्रो गहुँ छरेको गहुँ लग्यौँ न, प्याज रोपेको प्याज घर लग्यौँ न, मकै छरेको मकै लग्यौँ न। अब काहीँ केही छ हाम्रो खाने उपाय? केही नै छैन अब हाम्रो खाने भन्ने चिज। अब हामी यो कृषक चाहिँ हामी भोकले मर्छौँ, हामी खेतीपाती गर्दैनौँ, बाँझो जमिन राखिदिन्छौँ र सरकार भाटमा गएर हामी नगरपालिकामा गएर हामी सबै घेरा लाएर बस्छौँ। हामीलाई दाल भात दिएर चाहिँ हाम्रो नियन्त्रण गरेर हामीलाई राख्नु पर्यो। हामीलाई बस्ने घर हाम्रा झुप्रा छन्, हामीले खाने सामान भएन हाम्रा घरमा, यस्तो विथिति भयो।
अधिकार कर्मीहरूले त बाँदर मार्नु हुँदैन भनेर आन्दोलन गरिरहेछन्।
त्यो हुँदैन भन्ने खाते चाहिँ हो, त्यो हुँदैन भन्ने संसद भवनमा गएर सरकारका हाम्रो कर खाएर चाहिँ हाम्रा करका रुपियाँ खाएर चाहिँ त्यसले त्यत्रो अपराध गरिरहेको छ। मान्छे किन मार्नुभयो संसद भवनमा? संसद भवन अगाडि त्यत्र मान्छे गोली हान्नु हुँदाखेरि यी बाँदर तस्कर मार्नु हुँदैन। यो बाँदर मारेर कसले जेल बस्नुपर्छ? जेल कि सुरक्षा गर्नु पर्यो, एउटा घेराउ कम्पाउन्ड बनाउनु पर्यो, उँधो उँभो जालीले घेरेर भए जति बाँदर ल्याएर हालेर सरकारको ढिकुटीबाट खुवाउनु पर्यो। बाँदर नियन्त्रण गर्नु पर्यो, मार्नु हुँदैन यति भने। होइन भने मारिदिनु पर्यो बाँदरलाई। नमारेसम्म हामी यहाँ अब जनता चुप लाग्ने छैनौँ। यी नेताहरूलाई हामीले भोट दिएर जिताएको, नेता घिसाएर ल्याएर चाहिँ हामी यो बाँदरका छेउमा राखिदिन्छौँ। संसदहरूलाई हामी घिसियाएर ल्याउँछौँ जनता मिल्यौँ भने। कसरी शेरबहादुर देउबा भाग्नु पर्यो हेलिकप्टर चढेर, घन्टीले जितेर यही हो पारा। अहिले के भाइराखेका कर्मचारीका जागिर चाहिँ खाने, दुःखले खाएका दुई माना यसो नुन भुटुन खाएका जागिर चाहिँ अहिले निकाल्ने कुरो छ। यो बाँदर मार्नु चाहिँ नहुने के हो? यो घन्टीले गर्न खोज्या के हो? घन्टीलाई भोट दिएको छ, राम्रो काम गरे घन्टी राम्रो हुन्छ, नराम्रो काम गरे यही घन्टीले टाउको फुटाउनु भन्ने आदेश मागेर भोट मागेको छ घन्टीले। भोलि यो जनताले आक्रोशित भएर यो व्यवहार गर्छन्।